Hello everyone, welcome my YouTube channel Gentle Narendra. दर्शकबिन सधैँ चाहिँ आज पनि हजुरहरूको माझ म आइसकेको छु, तपाईँहरूको साथी नरेन्द्र। साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। मेरो कम्पनीमा त खासै काम चलेको छैन, बिदाको बिदा भइरहेछ, त्यही पनि अब सुखी ह्याप्पी छु भन्नुपर्छ साथीहरू। साथीहरू साँझ पख परिसकेको छ होइन, सूर्य देवता ढल्किसक्नु भएको छ। साँझ पख परे तापनि म हाम्रो उम्सङ बजार छेउमा भएको म ठुलो उच्च एरियामा आएको छु है। मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ उम्सङ बजार। यो चाहिँ उम्सङगुनमा रहेको उम्सङ बजार हो है। साथीहरू एकदम रमाइलो होइन, भेरी एक्साइटेड भइरहेको छु किनकि साँझ पख चिसो चिसो मौसम छ होइन। अब चाहिँ जाडो जाडो पलाउन थालिसकेको छ। सो साथीहरू तपाईँहरूलाई म यहाँको थोरै नजारा देखाउन गइरहेको छु, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। ल हेर्नुहोस् त साथीहरू, यता हेर्नुहोस् त, ल हेर्नुहोस् त साथीहरू, साँझ पख परिसकेको छ, सूर्य पनि अस्ताउन लागिसकेका छन्। ल हेर्नुहोस् त, यो चाहिँ अब बास्केटबल खेल्ने एरिया हो होइन। अनि यताको यो पर देखिँदै गरेको त्यो चाहिँ बुद्ध धर्मावलीको गुम्बा हो रहेको छ। ल हेर्नुहोस् त सक्नुहुन्छ, म चाहिँ यो बाटोमा हिँड्दैछु होइन। बाटो पनि असाध्यै राम्रो बनाइएको छ साथीहरू होइन। यहाँ चाहिँ कोरियामा चाहिँ साथीहरू गाडी हिँड्ने बाटो यस्तो रमाइलो होइन, रमाइलोको लागि होस् या यसो टुरिज्म एरियाको लागि होस् भनेर यस्तो बाटोहरू चाहिँ धेरै बनाइएको हुन्छ होइन। यो काठ पनि असाध्यै साथीहरू दह्रो हुन्छ होइन। यो काठ चाहिँ अब कलर पनि लगाएर होला सायद होइन। यो छेउछेउमा चाहिँ फलाम लगाइएको छ होइन। तर यो काठ साथीहरू कहिले पनि पच्चिँदैन यार। म विभिन्न ताल पोखरीहरूतिर पनि गइरहेको हुन्छु, यस्तै खाले काठहरू युज गरेको हुन्छ होइन। भुइँमा पनि हेर्नुहोस् त, कलरले गर्दा र काठ पनि राम्रो भएर होला सायद एकदम मजबुत रहेको छ साथीहरू है, हल्लिँदैन पनि होइन। यस्तो चाहिँ धेरै बनाइएको छ साथीहरू, परसम्म नै छ होइन। अब यता हिँड्यो भने गाडी हिँड्ने बाटो छ भने यता चाहिँ अब मानिसहरू हिँड्ने बाटो होइन, यताउति गर्ने बाटो छ। मेरो पछाडि चाहिँ मेरो गाउँ रहेको छ, गाउँ भनेर पनि भएन, सहर जस्तै छ होइन। सबैतिर पहाडै पहाड रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। तल सानसाना सानसाना होचा त के भन्नु, ठुल्ठुलै छन्, अपार्टहरू देख्न सक्नुहुन्छ होइन। 15-20 तलाका अपार्टहरू पनि रहेका छन्। होचो त भन्नै मिलेन होइन, जे भए पनि हामी पनि अपार्टमै बस्ने बानी भएर चाहिँ होला अब अपार्ट होचो होचो लाग्न थालिसकेको छ होइन। साथीहरू असाध्यै रमाइलो छ होइन। म एक्लै आज निक्लेको छु होइन। यता छेउछाउमा चाहिँ खासै फुटबल आज प्रोग्राम छैन, आज बिदाको दिन होइन नि त, हाम्रो मात्र कम्पनी बिदा भएर चाहिँ म आएको हो, अरू साथीहरूको बिदा छैन, नत्र अरू साथीहरूलाई पनि म देखाउने प्रयास गर्ने थिएँ। साथीहरू ल हेर्नुहोस् त कस्तो राम्रो दृश्य छ। माथि रहेको साथीहरू त्यहाँ चाहिँ टावर रहेको छ त्यो माथि होइन, त्यहाँ पनि म जाने प्रयास गर्दैछु, धेरै टाइम लाग्छ होइन। त्यहाँ माथि पहाडमा जाने प्रयास गरेको छु किनकि अब चाहिँ कुहिरो धेरै लागेर चाहिँ साथीहरू खासै राम्रो माहौल देखिएन। म हिजो पनि गएको थिएँ, कुहिरो लागेर खासै राम्रो देखिएन। दिन अलिक खुलेको दिन चाहिँ म जाने प्रयास गर्नेछु साथीहरू। यो चाहिँ हाम्रो हस्पिटल हो होइन, यो चाहिँ हाम्रो हस्पिटल हो। यहाँ देख्न सक्नुहुन्छ होइन, विभिन्न अफिसहरू पनि रहेछन्, गभर्मेन्ट अफिस, प्राइभेट अफिस। त्यसै माथि हेर्नुहोस् त पहाडै पहाड रहेको छ होइन। यता हेर्नुहुन्छ भने ठुल्ठुला दुई चारवटा अपार्टमेन्ट रहेका छन्, तल गाडी गाडी छन्। हेर्नुहोस् त अफिसको टाइम लगभग सिद्धिन लागिसकेको छ। असाध्यै राम्रो छ साथीहरू। यहाँ हामी बसेको नजिकको दृश्य पनि होइन। यस्ता बिरुवाहरू चाहिँ साथीहरू यो जतिसुकै हिउँ परे पनि यो चाहिँ पत्ता झर्दैन साथीहरू होइन। यसको मैले धुप्पी हो कि सल्लाह, यो साथीहरू धुप्पी जस्तो लाग्छ होइन, मलाई पनि एक्ज्याक्ट थाहा भएन होइन। असाध्यै राम्रो छ साथीहरू यताको दृश्य होइन। यता पनि म देखाउने प्रयास गर्नेछु। हेर्नुहोस् त कस्तो राम्रो छ होइन। ओहो साथीहरू यसरी हिँड्ने बाटोमा चाहिँ होइन यसरी बिरुवाहरू पनि रहेका छन् होइन। अब त्यसै गरी यो भनेको तल जाने बाटो भयो होइन। अनि यो भनेको चाहिँ अब यताबाट टक्क यता गाडीहरू हिँड्ने बाटो भयो। यो चाहिँ मानिसहरू पैदल यात्रीहरू हिँड्ने बाटो। ल हेर्नुहोस् त अब जाडो याम आउँदैछ साथीहरू, जाडो याममा यो पत्ताहरू सबै झर्छन् होइन। मलाई अचम्म लाग्ने कुरा साथीहरू होइन, दक्षिण कोरियामा चाहिँ यसरी हिँड्ने बाटोमा पनि यस्ता बिरुवाहरू छन् होइन। बिरुवाहरूलाई पनि संरक्षण गरेर चाहिँ उहाँहरूले ए बाटो बनाउनुहुन्छ, त्यो चाहिँ अचम्म लाग्छ साथीहरूलाई। हेर्नुहोस् त यत्रो ठुलो छ होइन, त्यही पनि उहाँहरूले यसरी हेर्नु त संरक्षण गरेर पनि हुर्काउन सकिँदो रहेछ नि त बिरुवा भन्ने कुरा।
हामी चाहिँ बाटोघाटो आयो भन्छौँ, बाटो आयो भन्छौँ होइन, अनि सब बिरुवा मार्छौँ, तर यहाँ चाहिँ खोइ किन हो होइन, अचम्म लाग्छ मलाई चाहिँ। असाध्यै राम्रो दृश्य छ साथीहरू, यस्तै छ यता चाहिँ होइन। हेर्नुहोस् त साथीहरू, धेरै रमाइलो छ होइन। जता हिँडे पनि पूर्वे रमाइलो भन्ने जस्तो हाम्रो नेपालको पूर्वीतिर चल्ने गीतहरू छ होइन। यहाँ चाहिँ अब कोरियातिर चाहिँ यस्ता बोट बिरुवाहरू बाटैभरि रहेका हुन्छन्। अब जाडो याममा सुरु हुँदैछ, जाडो याममा चाहिँ असाध्यै धेरै चिसो हुन्छ होइन। त्यतिखेर चाहिँ पात पतिङ्गरहरू सबै झर्छ, त्यतिखेर जाडो धेरै गाह्रो हुन्छ साथीहरू त्यो बेला चाहिँ होइन। अब म तपाईँहरूलाई चाहिँ यो गुम्बा देखाउन गइरहेको छु। हेर्नुहोस् त गुम्बा, ओहो यो चाहिँ गुम्बा रहेको छ होइन। यहाँ चाहिँ अब ठुलो घन्टी राखिएको छ, यता देख्न सक्नुहुन्छ झन्डै झन्डा छ, असाध्यै राम्रो छ साथीहरू। यहाँ चाहिँ होइन कोरियामा चाहिँ साथीहरू धेरै अहिले क्रिस्चियनको माहौल बढिरहेको छ, क्रिस्चियन धर्मावलीहरूको। त्योभन्दा अगाडि चाहिँ यहाँ बुद्ध धर्मावलीहरू धेरै हुनुहुन्थ्यो होइन। अहिले चाहिँ कोरियनमा धेरै क्रिस्चियनतर्फ जानुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ नि, यति ठुलो छ होइन। हेर्नुहोस् त, हाम्रो नेपालमा पनि बुद्ध धर्महरू धेरै छ होइन। बुद्ध यहाँ चाहिँ साथीहरू हेर्नुहोस् त, यो भित्रको घन्टा होला, अनि यसले डङ डङ ठोकेर ठोक्ने जस्तो लाग्यो मलाई चाहिँ। अब खासै बुद्ध धर्मको बारे नलेज छैन नि त है। हेर्नुहोस् त कस्तो राम्रो दृश्य छ। यो यता भनेको यो अब बास्केटबल खेल्ने एरिया रहेको छ होइन। कोरियामा चाहिँ साथीहरू यस्ता खेलकुद सम्बन्धी क्षेत्रहरू धेरै रहेको हुन्छ होइन। यहाँ चाहिँ बास्केटबल खेल्ने एरिया रहेको छ। हेर्नुहोस् त, जे भनौँ त्यही खेल्ने ठाउँहरू रहेको छ। बास्केटबल, फुटबल, भलिबल चाहिँ देखिँदैन साथीहरू, क्रिकेट र भलिबल। तर अहिले हामी जस्ता विदेशबाट आउने विदेशी साथीहरूले चाहिँ अहिले क्रिकेटको माहौल पनि राम्रो बनाइदिइराख्नु भएको छ होइन, सोल एरियातिर। हेर्नुहोस् त, घाम पनि डुब्न लागिसकेको छ साथीहरू। यो चाहिँ मैले देख्न लागिरहेको यो चाहिँ नेपालको टुडी खेल जस्तै छ होइन। टुडी खेल नभनौँ, रङ्गशाला, सरी रङ्गशाला जस्तै छ होइन। नेपालमा चाहिँ यस्ता रङ्गशालाहरू छैनन्, भएको एउटा रङ्गशाला पनि जीर्ण अवस्थामा रहेको छ होइन। कालो सूचीमा परिसकेको छ, अन्तर्राष्ट्रिय बेइज्जत भइसकेको छ साथीहरू। के गर्नु, भ्रष्टाचारी एन्फा भन्नु कि के भन्नु होइन। अब यो विषयमा त खासै नलेज नभएको कुरा बोल्न पनि हुँदैन जस्तो लाग्छ साथीहरू। त्यही पनि अर्काको देशको देख्दा आफ्नो देशमा पनि कमसेकम एउटा जिल्लामा एउटा भइदियो हुन्थ्यो है, धेरै खेलाडीहरू उत्पादन हुन्थ्यो नि त यसो गर्दा। साथीहरू जिल्ला जिल्लामा यस्तो एउटा रङ्गशाला चाहिँ भइदियो भने चाहिँ असाध्यै राम्रो हुन्छ होइन। खेलकुद क्षेत्र नेपालमा पनि धेरै अगाडि बढ्न सक्छ, धेरै खेलाडीहरू उत्पादन गर्न सकिन्छ। के गर्नु, अरूको देशमा छ आफ्नो देशमा छैन, धेरै दुःख लाग्छ होइन। ल हेर्नुहोस् त कस्तो राम्रो छ, प्याराफिट पनि त्यस्तै राम्रो बनाइदिएको छ। यो हो नि त, अनि पो त खेलाडीहरू उत्पादन हुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो छ। यता भनेको प्याराफिट छ होइन। अब यहाँ म्याराथन दौडहरू गर्दा पनि हुन्छ। दाइ, एउटा दाइ चाहिँ पर कुद्दै हुनुहुँदो रहेछ होइन, उहाँ पर दाइ। ल हेर्नुहोस् त कस्तो राम्रो छ, यत्तिको चाहिँ हुनुपर्छ क्या साथीहरू। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ विभिन्न क्षेत्रको झन्डाहरू हो होइन। सबैभन्दा अग्लो रहेको चाहिँ यहाँको दक्षिण कोरियाको झन्डा रहेको छ है। माथि ओ चन्द्रमा पनि लागिरहेका छन्। ओहो हेर्नुहोस् त, कोरियामा चाहिँ अपार्टहरू धेरै बनेका हुन्छन् होइन। टाइम पनि उहाँ देखाइराखेको छ, हेर्नुहोस् त 17:39 भयो भनेर। धेरै अपार्टहरू रहेछन्, एकदम दामी छ साथीहरू होइन। नेपालमा पनि यो तरिकाको भइदियो भने चाहिँ असाध्यै राम्रो हुन्छ जस्तो लाग्दछ मलाई चाहिँ। यहाँ चाहिँ मानिसहरू धेरै दौड्ने, खेल्ने, घुम्ने, यो साँझ पखमा चाहिँ मानिसहरू जगिङ गर्नेहरू धेरै आउँछन् होइन। यहाँ मेरो पछाडि पनि देख्दै हुनुहुन्छ होला, यहाँ एकजना दाइ जगिङ गर्न कुद्दै हुनुहुन्छ होइन। मानिसहरू जतिसुकै कमजोर भए पनि असाध्यै राम्रो हुन्छ। यसरी हो नि त, यो हो नि त, बुढा बुढा भए पनि यसरी कुद्ने दौडिने हो भने त स्वास्थ्य पनि असाध्यै राम्रो हुन्छ। एकदम दामी छ होइन। यो दाइलाई देख्न सक्नुहुन्छ, उहाँ पनि जगिङ गर्न जाँदै हुनुहुन्छ, असाध्यै राम्रो छ साथीहरू।
हेर्नुहोस् त साथीहरू, यसरी यता बास्केटबल भयो भने चाहिँ यो एरिया चाहिँ पुरा दौडको लागि है। ल हेर्नुहोस् त, यस्तो राम्रो सेफ्टीको लागि पनि बनाइदिएको छ होइन, यस्तो राम्रो छ नि त। यति भएपछि चाहिँ सबैलाई राम्रो पनि हुन्छ। ल हेर्नुहोस् त, एकै ठाउँमा होइन धेरै फेसिलिटीहरू दिएको छ होइन, तपाईँ आफै देख्न सक्नुहुन्छ होइन। यो भनेको दौडिने होइन, त्यसै गरी त्यो तल मैले अघि देखाइसकेँ, त्यो तल फुटबल खेल्ने ग्राउन्ड भयो, त्यसै गरी यो बास्केटबल खेल्ने ग्राउन्ड भयो। ल हेर्नुहोस् त, एकै ठाउँमा यति धेरै फेसिलिटीहरू दिएको छ होइन, असाध्यै राम्रो छ होइन। ल हेर्नुहोस् त, पानी पर्दा पनि सेफ हुने बाटो बनाइदिएको छ होइन। यत्तिको चाहिँ गर्नुपर्छ है साथीहरू। ल हेर्नुहोस् त, ठाउँ ठाउँमा यसरी बस्ने फलैँचाको व्यवस्था गरिदिएको छ। यो चाहिँ हुनुपर्छ है साथीहरू, यति चाहिँ भयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। साथीहरू, आजको भिडियो हजुरहरूले कस्तो लाग्यो है, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नु होला। यस्तै यस्तै मनोरञ्जनात्मक, सन्देशमूलक र ज्ञानवर्धक भिडियोहरू बनाउने प्रयास गर्नेछु। यति भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।